नेपालमा पनि विश्व अटिजम दिवस मनाइएको छ। सन् 2008 अप्रिल 2 देखि अमेरिकाबाट सुरु भएको विश्व अटिजम सचेतना दिवस हाल विश्वभरि नै विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइँदै आएको छ। नेपालमा अटिजमका विषयमा आम नागरिकलाई बालबालिकामा देखा पर्ने रोग नभएर एउटा विशेष अवस्था हो भन्ने सचेतना गराउने काम नै विश्व अटिजम सचेतना दिवसको मुख्य उद्देश्य हो। दिवसको अवसरमा एसएसआरडीसीले काठमाडौँ पेप्सीकोला स्थित आफ्नो स्कुलमा अटिजम बारेको अवस्था, पहिचान र सही व्यवस्थापनका लागि सचेतना अहिलेको पहिलो आवश्यकता भएको उल्लेख गर्दै आम नागरिकमा थप सचेतना बढाउनु पर्ने जनाएको छ।
खुलिरहेको विद्यालय पनि अटिजम फ्रेन्डली गरेर त्यहीँ नै सर्भिस दिन सकौँ र सामान्य मूलधारको विद्यालयमा र विशेष विद्यालयमा अटिजम बालबालिकाको लागि चाहिँ शिक्षकलाई तालिम दिएर त्यहीँ विद्यालय त्यहीँ बच्चाहरूलाई जाने बस्ने वातावरण बनाऊ भन्ने त्यो एउटा हाम्रो सँगसँगै त्यो अभियान छ। त्यो अभियानमा काम गरिरहँदाखेरि अहिले 325 जना लाभान्वित हामीले गरिसकेका छौँ।
एसएसआरडीसीमा अहिलेसम्म 280 जना बालबालिकाहरू अटिजम बारेको विशेष परामर्श, ज्ञान, व्यावहारिक शिक्षाको कक्षा लिइसकेका छन्। एसएसआरडीसीमा अहिलेसम्म 280 जना बालबालिकाहरूले अटिजम बारेको विशेष परामर्श, ज्ञान, व्यावहारिक शिक्षाको कक्षा लिइसकेका छन्। अटिजम मानिसमा भएको सामाजिक कौशलताका चुनौती, दोहोरिने व्यवहार, आफ्नो मनको भावनालाई बोलेर व्यक्त गर्न नसक्ने समस्यालाई बुझाउँछ। अटिजम नितान्त एउटा स्पेक्ट्रम डिसअर्डर हो। तथ्याङ्क अनुसार अटिजमको खतरा केटीभन्दा केटाहरूमा 4 गुणाले बढी हुने गरेको पाइएको छ। आमा बुवाको उमेर धेरै भएपछि जन्मिएका बच्चाहरूमा अटिजमको खतरा हुने गरेको छ। तर यही मात्र यो समस्याको कारण भने होइन।
म जस्तै अटिजम भएका साथीहरू अझै पनि शिक्षा र स्वास्थ्यबाट वञ्चित भएर घरमा बाँधिएर थुनिएर बस्न बाध्य हुनु परेको छ। त्यसैले सबै अटिजम भएको साथीहरूलाई विद्यालय जाने वातावरण बनाइदिनु हुन नेपाल सरकार लगायत सबै महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
एसएसआरडीसीले नेपालमा अटिजम सचेतना अभियानलाई विभिन्न क्षेत्र र स्थानबाट सहयोग पुर्याउने व्यक्तिहरूलाई सम्मान समेत गरेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।